सांसदहरू, ललितपुर महानगरपालिकाका मेयर श्री चितबाबु महर्जनज्यू।
To translate it into Nepal. 今から10年前、2015年4月25日に発生しました地震は、ネパールの人々に大きな損害を与えました。それは人民や生活のみならず、ラリトプール市の人々にとって。
संरक्षित स्मारक क्षेत्रभित्र रहेको ऐतिहासिक श्री देगु तलेजु मन्दिर जीर्णोद्धार तथा संरक्षण कार्य र पुनर्निर्माणमा पुर्याउनु भएको सहयोगका लागि श्री माएदा तोरु महामहिम राजदूत नेपालका लागि जापानका राजदूतलाई सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलजीको समुपस्थितिमा सधन्यवाद यो कदर पत्र प्रदान गरिएको छ। श्री किरणमान प्रधान अध्यक्ष श्री देगु तलेजु मन्दिर पुनर्निर्माण समिति। पौडेलज्यूलाई मायाको चिन्ह प्रदान गर्नुहुँदैछ। धन्यवाद। त्यस्तै मायाको चिन्हको क्रममा उहाँहरूलाई प्रदान गरिएको मायाको चिन्ह वास्तवमा यो देगु तलेजु मन्दिरभित्र अवस्थित देवीको प्रतिमाको यो प्रतिरूप हो।
आज अति महत्त्वपूर्ण दिन हो कि 72 सालको भूकम्पबाट तहस नहस भएको ललितपुर महानगर क्षेत्रभित्रको सम्पदाहरू पुनर्निर्माण गर्ने सम्बन्धमा सम्भवतः यो चाहिँ अन्तिम भन्न त अलिकति मिलेन, नरसिंह मन्दिर एउटा बाँकी छ, होइन भनेदेखि चाहिँ सबै काम कुरो भयो, गर्यो, सिद्धियो। यसको ज्वलन्त उदाहरण भनेको चाहिँ यो देगु तलेजु हो। यो देगु तलेजु भनेको चाहिँ नेपालमा जति पनि मन्दिरहरू छन् ती मन्दिरहरूमध्ये डायमिटरमा सबैभन्दा मोटाइ ठुलो मन्दिर यही हो। अग्लोमा चाहिँ भक्तपुरको न्याथपोल हो। तसर्थ यसको महत्त्व अति ज्यादै छ र यो मन्दिर बनाउनको निमित्त हामीलाई ललितपुर महानगरपालिकाले चाहिँ हामीले एउटा निर्णय गरेका थियौँ। त्यो भनेको चाहिँ यी मन्दिर, मठ मन्दिर, शिवालय, देवालयहरू बनाउँदाखेरि सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत ठेक्का पत्ता गरेर बनायो भने यो मन्दिरको क्वालिटी राम्रो हुँदैन। तसर्थ यसलाई क्वालिटी राम्रो पार्नको निमित्त हामीले ठेक्का पत्ता गर्ने होइन, यहीँको स्थानीय व्यक्तिहरूले यो मन्दिरलाई चाहिँ बनाउनको निमित्त अग्रसर हुनुपर्छ भन्ने हाम्रो जुन भनाइ रह्यो, त्यो भनाइमा नेपाल सरकार, पुरातत्व विभाग, त्यसमा पनि हाम्रो सौभाग्य डिजी साहब हुनुहुन्छ प्रधान लाङ्जी, उहाँको चाहिँ धेरै सहयोग हामीले प्राप्त गऱ्यौँ र अन्ततोगत्वा हामीले यो मन्दिर ठेक्का पत्ता नगरिकन यो मन्दिरको चाहिँ निर्माण हामीले गर्न सफल भयौँ। यसमा अघि हाम्रो श्रद्धेय अध्यक्षज्यू किरणमान प्रधानजीले भन्नुभए अनुसार पनि यो मन्दिरको जति टोटल जति लागत छ त्यो मध्ये 80% जापान सरकारको तर्फबाट अनुदान प्राप्त भएको हो, ऋण होइन, अनुदान हो। बाँकी 20% ललितपुर महानगरपालिकाले चाहिँ भर्ताल गरेका छौँ। तसर्थ यो मन्दिर चाहिँ यो स्तरमा बनाउन हामी सफल भयौँ। आशा छ यो मन्दिर बनाउँदै गर्दा हाम्रो काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टका कन्ट्री डाइरेक्टर डाक्टर रोहित रञ्जित उहाँ निकै लाग्नुभयो। उहाँको पिएचडी नै सम्पदा क्षेत्रमा भएको कारणले उहाँले यो मन्दिर बनाउँदै गर्दा एकदमै मिनका साथ हेर्नुभयो, अति राम्रोसँग यसको व्यवस्थापन गर्नुभयो र अन्ततोगत्वा रिजल्ट हामीले देख्यौँ। अब हामी आशा गरौँ 72 सालको जुन भूकम्प छ त्योभन्दा पनि अलि ठुलो किसिमको भूकम्प आउँदाखेरि पनि यो मन्दिर केही नहोस्, यो चाहिँ हाम्रो भगवान्सँग पुकार पनि छ। यति कुरा मैले व्यक्त गर्दै गर्दा यो मन्दिरको सन्दर्भमा कुरा लगभग टुङ्गियो, पुरा भयो। तर म ललितपुर महानगरपालिकाको मेयरको हैसियतले मैले एउटा दुईटा सम्पदा सम्बन्धी मात्रै कुरा गर्न चाहेँ। हुन त मेरो यो दोस्रो कार्यकाल हो। अनवरत रूपले श्रृङ्खलाबद्ध तवरले चाहिँ हामीले काम गर्दै आइरहेका छौँ, विश्राम लिएका छैनौँ। यो अवधिमा हामीले धेरै कामहरू गरिसक्यौँ, त्यो मध्येमा त्यतातिर गइनँ म, मात्र यो सम्पदा सम्बन्धी कुरामा चाहिँ मैले अलिकति प्रकाश पार्न चाहेँ। यो ललितपुर महानगरपालिकाको यो सम्पदा भनेको विश्व सम्पदा सूचीमा सूचीकृत हो, तर विगत कैयौँ वर्षदेखि यो ठाउँमा चाहिँ स्विमिङ पुल बन्थ्यो, जलमग्न हुन्थ्यो। वर्षको 3-4 पटक बेसरी पानी पर्यो कि यो ठाउँमा चाहिँ स्विमिङ पुल बन्थ्यो। यो छैठौँ शताब्दीमा बनेको मङ्ग हिती, यो हितीमा पनि पुरा पानी भरिन्थ्यो। यसको हामीले निराकरण गऱ्यौँ। कसरी गऱ्यौँ भन्दाखेरि हामीले एसियन डेभलपमेन्ट ब्याङ्कसँग हामीले 54 करोड रुपियाँको चाहिँ अनुदान लियौँ। ऋण होइन, त्यो पनि ऋण भन्नासाथ ब्याजसहित तिर्नुपर्छ, त्यो ऋण होइन, अनुदान लियौँ। र एसियन डेभलपमेन्ट ब्याङ्ककै प्राविधिक सल्लाह, उहाँहरूकै सुपरभिजन अन्तर्गत यो ठाउँमा चाहिँ लगनखेलदेखि यहाँ हुँदै कुम्बेश्वर हुँदै शङ्खमूलसम्मको 2.8 किलोमिटरको चाहिँ जुन ट्रङ्क लाइन प्रोजेक्ट छ त्यो चाहिँ हामीले सम्पन्न गऱ्यौँ। त्यो सम्पन्न गरिसकेपछि काम गर्छ कि गर्दैन भन्ने चाहिँ पिर थियो, तर काम पनि ज्यादै राम्रोसँग गर्यो। त्यसको चाहिँ उदाहरणको निमित्त असोजको 11 र 12 गतेको जुन 54 वर्षको रेकर्ड ब्रेकिङ पानी पराइरह्यो त्यो बेलामा पनि यहाँ चाहिँ स्विमिङ पुल बनेन। बस त्यसले चाहिँ प्रमाणित गर्यो कि यो काम चाहिँ अति राम्रोसँग भयो भन्ने काम प्रमाणित हुन गयो। साथै यो महापालमा यहाँहरूलाई थाहा छ कि पानी पर्यो भने त्यहाँ चाहिँ मोटरसाइकलै बगाउँछ। 2 वर्ष अगाडि लगभग 13वटा मोटरसाइकल बगाएको थियो, तर अहिले त्यहाँ पनि यो समस्या चाहिँ समाधान भयो। तसर्थ अहिले यो क्षेत्रमा डुबान हुने कुरा चाहिँ अहिले चाहिँ छैन। तसर्थ मैले चाहिँ आज यो मौकामा मैले एसियन डेभलपमेन्ट ब्याङ्कलाई ललितपुर महानगरपालिका र ललितपुरको सम्पूर्ण जनताहरूको तर्फबाट, नगरवासीहरूको तर्फबाट एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहेँ। र यो कुरा मलाई जहाँसम्म लाग्छ यो कुरामा यहाँहरूको स्वर पनि मिसिएको छ भनेर मैले चाहिँ भन्न चाहेँ। अब अर्को कुरा चाहिँ हामीले यो ठाउँमा अहिले जुन प्राङ्गणमा तपाईँहरू बस्दै हुनुहुन्छ, यो प्राङ्गणमा चाहिँ राजा वीरेन्द्रको राज्याभिषेकको टाइममा यो अहिले जुन तेलिया इँटा छ, यो तेलिया इँटामाथि चाइनिज इँटा चाहिँ गसियो भन्थ्यो नि, थारो इँटा राखेको, बस त्यसरी चाहिँ यसको व्यवस्थापन गरेको थियो। र त्यसले गर्दाखेरि यो कृष्ण मन्दिरको हाइट 4 इन्च घट्न गयो, किनभने कृष्ण मन्दिरको हाइट यथास्थितिमा थियो तर भुइँको लेभल 4 इन्चले बढ्न गयो। तसर्थ हामीले गएको वर्ष यो चाहिँ रङ, यो चाहिँ गलत हो यो, तसर्थ यसलाई चाहिँ सुधार गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो चाइनिज इँटाको त्यो जुन थारो इँटा छ गसियो, त्यो निकालेर अहिले हामीले चाहिँ यो तेलिया इँटाको व्यवस्थापन गऱ्यौँ, जसले गर्दाखेरि कृष्ण मन्दिरको उचाइ चाहिँ 4 इन्च बढ्न गयो, मन्दिर नछोइकन। यो चाहिँ ज्यादै राम्रो काम हुन गएको कारणले यो वर्ष हामीले यो बाँकी सबै ठाउँमा यस्तै किसिमको तेलिया इँटा छाप्ने काम चाहिँ हामी शुभारम्भ गर्न गइरहेका छौँ। हुन त यसको काम चाहिँ अस्तिदेखि नै सुरु हुनुपर्थ्यो, तर आजको यो दिनलाई चाहिँ डिस्टर्ब नहोस् भनेर हामीले त्यसलाई अलिकति रोक्यौँ। अब भोलि पर्सिदेखि नै यो काम चाहिँ सुरु हुन जाँदैछ। तसर्थ यी र यस्तो कुरामा ललितपुर महानगरपालिकाले एक किसिमले कापलत हुने गरिकन कार्य गर्दै आइरहेको सन्दर्भ छ, जुन कुरा यहाँहरू अगाडि छरपष्टै जानकारी छ। तसर्थ मैले अब योभन्दा धेरै लामो कुरा गरिनँ। आजको यो पुनित अवसरमा सम्माननीय राष्ट्रपतिज्यूको समुपस्थितिमा हामीले यो देगु तलेजुको शिलापत्रको अनावरण गर्न पायौँ। यो हाम्रो निमित्त अति महत्त्वपूर्ण क्षण रहन गयो। तसर्थ यसको निमित्त म सम्पूर्ण ललितपुर महानगरवासीका सम्पूर्ण नगरवासीहरूको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहेँ। यहाँको उपस्थितिले हामी निकै उत्साहित भएका छौँ, हामी निकै इन्करेज भएका छौँ र भविष्यमा पनि यस्तो किसिमको काम कुरोमा चाहिँ यहाँहरूको समुपस्थिति हुने नै छ भन्ने कुरा मैले आश गरेको छु। यस्तै हाम्रो पर्यटन मन्त्रीज्यूको उपस्थिति, उहाँ चाहिँ निकै डाइनामिक पर्सनालिटी हुनुहुन्छ। उहाँले हामीलाई यी मठ मन्दिर शिवालय देवालय बनाउनुको निमित्त नेपाल सरकारको तर्फबाट के सहयोग चाहिन्छ मेयर साहब भन्नुहोस् भनेर उहाँले मलाई भन्नुहुन्थ्यो, तर चाहियो भने आउँला, अहिलेको लागि चाहिँ केही छैन। र यस्तै हाम्रोमा चाहिँ अहिले जापानको महामहिम राजदूत उहाँ चाहिँ हालसालै आउनुभयो। हालसालै आउँदै गर्दाखेरि पनि उहाँले चाहिँ ललितपुर महानगरपालिकासँग यी सम्पदाहरूको उत्थान जगेर्ना पुनरुत्थान गर्नको निमित्त जापान सरकारको तर्फबाट सहयोग गर्छौँ भन्ने कुराको उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। तसर्थ उहाँलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहेँ। यहाँसँग चाहिँ हामी सहकार्य गर्न हामी अति आतुर छौँ भन्ने कुराको पनि मैले जानकारी गराएँ। बस यति नै कुरा व्यक्त गर्दै यहाँहरूको आजको यो समुपस्थितिले हामीलाई निकै गौरवान्वित बनाइएको छ र ललितपुर महानगरपालिकाले अहिलेसम्म भए गरेको काम कुरोको बारेमा यहाँहरूलाई थोर बहुत जानकारी गराउन पाएकोमा म अति हर्षित छु भन्दै मेरो छोटो मन्तव्य, छोटो वक्तव्य भाषण चाहिँ मैले यहीँ टुङ्ग्याएँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जोजोलप्पा।
आज रामनवमीको दिन, पावन दिन, पावन पर्वमा पावन काम, पवित्र काम हामी गर्दैछौँ। करिब 10 वर्षको अन्तरालमा बडो मेहनतका साथ यो निर्माण भएको छ। यसमा आर्थिक योगदान अघि नै चर्चा चलिसक्यो, 80% योगदान जापानिज सरकारले गरेको छ। थुप्रै क्षेत्रमा जापानको हामीलाई ठुलो साथ र सहयोग छ। त्यसरी नै यो बनाउने दिशामा धेरै ठुलो योगदान गरेको छ। त्यति मात्रै होइन, पाटनका व्यक्तिहरू जसले सम्पदाको महत्त्व बुझ्नुहुन्छ उहाँहरूको यसमा निकै ठुलो योगदान छ, सङ्कल्प छ। हाम्रो मेयर साहब चिरीबाबु महर्जन लगायत यहाँहरूको योगदान र यहाँहरूको भूमिका प्रचार गर्ने भन्दा पनि परिणाम खोज्ने, प्रतिफल खोज्ने, परिणाम दिन सक्यो भने प्रचार आफै हुन्छ भन्ने त्यो दृष्टिकोणका साथ काम गर्ने व्यक्तित्वहरू यहाँ रहनुभएको कारणले आज थुप्रै कामहरू सम्पन्न भइसकेका छन्। अब जम्माजम्मी यो नरसिंह मन्दिर बन्ने क्रममा छ, बनाउने क्रममा हुनुहुन्छ। 153 खालको इट्टा चाहिन्छ भनेर अघि मेयर साहबले भन्दै हुनुहुन्थ्यो। यो सम्पदाको दृष्टिकोणले, संस्कृतिको दृष्टिकोणले, वास्तुको दृष्टिकोणले, धार्मिक हाम्रा प्रचलनका दृष्टिकोणले हात्ती, सिंह, घोडा त्यो पनि पुरुष र स्त्री लिङ्गी दुवै रहने गरी ती इट्टाहरू व्यवस्थित गर्ने कुरा गर्दै हुनुहुन्थ्यो। यस्तो चुनौतीपूर्ण कामहरू यहाँहरूले गर्नुभएको छ। र यहाँ लगभग पानी परेको बेला स्विमिङ पुल जस्तो बन्ने यो ठाउँ एडिबीको सहयोगमा नगरपालिकाले अत्याधुनिक प्रविधिको खोजी गरी यो पुरानो पुरातात्विक ठाउँमा पानी जम्मा नहुने गरी, पानी पास हुने गरी त्यो काम भएको छ। अस्ति भर्खरैको भीषण बाढी पहिरोको बेला पनि यो ठाउँ डुबानमा परेन भन्दै हुनुहुन्थ्यो। त्यो सबै दृष्टिकोणले निकै ठुलो योगदान देख्छु म, निकै ठुलो सङ्कल्प देख्छु। हाम्रो नजिकै सङ्ग्रहालय छ, यो सङ्ग्रहालय पनि हामी नेपाली मात्रै होइन कि विदेशीहरू आएर पनि हेर्न लायकको, गौरव गर्न लायकको यो सम्पदाको रूपमा छ। यो सबै दृष्टिकोणले यहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। देगु तलेजु मन्दिरको इतिहास निकै पुरानो इतिहासको रूपमा छ। 1640मा सिद्धिनरसिंह मल्लले 5 तले बनाएको त्यो यो देगु तलेजु मन्दिर पछि 1966मै धेरै वर्ष नभइकनै आगलागी भयो। त्यसपछि श्रीनिवास मल्लले यसलाई 3 तलेका रूपमा बनाउनु भयो। 1990 विक्रम सम्वत 1990 को भुइँचालोबाट फेरि क्षतिग्रस्त भएको हाम्रो यो सम्पदा 72 सालको भूकम्पले क्षतिग्रस्त भएको थियो र आज फेरि त्यस्तै ढङ्गले, त्यही ढङ्गले अधिकांश वस्तुहरू, अधिकांश सम्पदाहरू पुरानै प्रयोग गरेर नयाँ सम्पदा राख्नै पर्ने अवस्थामा पनि पुरानोमा कुनै किसिमको पनि कम्प्रोमाइज नगरिकन, सम्पदामा कम्प्रोमाइज नगरिकन, पुरातात्विक ढाँचामा कम्प्रोमाइज नगरिकनै पाटनमा उपलब्ध कलाकारहरू अथवा पाटनमा उपलब्ध नभएको अवस्थामा भक्तपुर लगायतका ठाउँहरूबाट कलाकारहरू ल्याएर जस्ताको तस्तै बनाउने जुन तत्परता देखाउनु भएको छ त्यसका लागि यहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। म धन्यवाद दिन चाहन्छु। यो ललितपुरको इतिहास निकै पुरानो इतिहास छ। एल भनेर चिनिने एलम्बरको बेलादेखि यो यसको इतिहास अशोक पतन, ललित पतन, ललितापुरी, ललितक्रम, पाटन लगायतका नामहरूले यसले इतिहासका विभिन्न कालखण्डमा आफ्ना नामहरू, नाम मात्रै होइन, नामले बोकेका गौरवहरू यसले निरन्तर ग्रहण गर्दै आएको छ। लिच्छवीकालको इतिहास यहाँ फेला पर्छ। 300 इस्वी सम्वतदेखि 879 को यो समयलाई सबैभन्दा बढी सम्पदाहरू निर्माण भएको, सांस्कृतिक प्रशासनिक हिसाबले जग बसेको, वास्तुकलाहरू स्थापित भएको समयको रूपमा इतिहासमा हामी हेर्ने गर्छौँ, पढ्ने गर्छौँ। त्यसैगरी मौर्य सम्राट अशोकले काठमाडौँ उपत्यकामा आएपछि 5वटा स्तूप ललितपुरमै बनाउनु भएको, पाटनमै बनाउनु भएको भन्ने इतिहास पनि हामी देख्छौँ। त्यसैगरी विशेष गरी काठमाडौँ, भक्तपुर र ललितपुरमा मल्ल राजाहरू रहेका बेलामा थुप्रै मन्दिरहरू बनेका र आज मन्दिरै मन्दिरको सहर भनेर हामी चिन्ने अवस्थामा पुग्नुको पछाडि त्यो बेलाको कुरालाई हामीले महत्त्वका साथ हेर्छौँ। र यहाँ मङ्गाहिटी जो स्मारक मानदेवका नातिले बनाएको यो 570 इस्वीमा बनाएको भन्ने इतिहास पनि हामी पढ्छौँ। विशेष गरी सिद्धिनरसिंह मल्ल, श्रीनिवास मल्ल र योग नरेन्द्र मल्लले धेरै सम्पदाहरू स्थापना गरेको हामी देख्छौँ। यहाँ नजिकै कृष्ण मन्दिर जो हाम्रा निम्ति बहुत पावन, पवित्र र ऐतिहासिक सांस्कृतिक मन्दिरको रूपमा छ। यो मन्दिरको ढुङ्गा हाम्रो पुरातत्त्वको डिजीले भन्दै हुनुहुन्थ्यो, यो पाल्पाबाट ल्याएका ढुङ्गाहरू यहाँ प्रयोग भएका छन्। अघि भर्खरै मेयर साहबले भन्दै हुनुहुन्थ्यो, यहाँ योग नरेन्द्र मल्ल भएको स्तम्भ, यहाँ गरुड राखिएको स्तम्भ र भीमसेन स्थान अगाडि भएको स्तम्भ। कुनै बेला यो स्तम्भ एउटै थियो र उपत्यकाभित्र सबैभन्दा अग्लो स्तम्भका रूपमा थियो। यो भत्क्यो, भाँचियो, भाँचिएपछि तीन ठाउँमा एक एक तिहाई जस्तो यसको तीन ठाउँमा राखिएको अवस्था छ अहिले। त्यसैले त्यो बेलामा हामी कल्पनै गर्न सक्दैनौँ यो स्तम्भ कसले ल्यायो, कसरी ल्यायो, कसरी गाड्यो। यसको 3 गुणा अग्लो स्तम्भ हाम्रा त्यो बेलाका मानिसहरू, विज्ञान थिएन, प्रविधि थिएन, कुनै आविष्कार थिएन, तर हाम्रा मानिसहरूमा एउटा अठोट थियो, एउटा सुरता थियो, वीरता थियो। त्यो सुरता र वीरताले हामी आज हाम्रो विगतप्रति गौरव गर्ने अवस्थामा छौँ। त्यसैले यसको महत्त्वलाई आगामी दिनमा हामीले अझ कसरी बढाउन सकिन्छ यो बढाउनु पर्ने छ। जापान सरकारले जुन यसको महत्त्वलाई मनन गरेरै सहयोग पुर्याएको छ र यस्तो सहयोग हामी एकअर्कामा, हाम्रो मित्र देश, हाम्रा प्रति शुभचिन्तक मात्रै भइरहने देश, कुनै किसिमको कटुता, कुनै किसिमको वैमनस्यता, कुनै किसिमको चाहिँ नकारात्मक भावना एकअर्काका प्रति छैन जापान र हाम्रा बीचमा। त्यसले पनि हामीलाई निकै ठुलो योगदान पुर्याएको छ भन्ने ठान्छु। म यो सबै प्रक्रियामा, यो बाटोमा योगदान गर्नुहुने सबै महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको नाताले हाम्रो आफ्नो जुन संस्कृति छ, विविधतापूर्ण संस्कृति छ, यो विविधतापूर्ण संस्कृतिलाई जोगाउनका निम्ति हामीले निर्वाह गर्नुपर्ने भूमिका आफ्नो आफ्नो ठाउँमा हामी निर्वाह गर्छौँ। त्यसै गरी प्रकृति पनि हाम्रो विविधतापूर्ण प्रकृति छ। हिमालदेखि होचो समुद्रको होचो सतह जम्मा 60-70 मिटर सतहमा भएको केचन कवलसम्म हिमाल, पहाड, तराई सबै हिसाबले जडीबुटी, जङ्गल, जल, यो सबै दृष्टिकोणले, प्राकृतिक दृष्टिकोणले पनि हामी विविधतापूर्ण प्रकृतिले चाहिँ ओतप्रोत छौँ। विविधतापूर्ण संस्कृति र विविधतापूर्ण प्रकृति, यसको हामीले ग्लोबल एडभोकेसी गर्नुपर्नेछ, यसको विश्वव्यापी प्रचार गर्नुपर्नेछ, यसको ब्रान्डिङ गर्नुपर्नेछ। त्यसो हुन सक्यो भनेदेखि संसारभरिका मानिसहरू यहाँ आउने, हाम्रो प्रकृतिबाट लाभान्वित हुने र यसको रसास्वादन गर्ने, हाम्रो संस्कृतिबाट लाभान्वित हुने, रसास्वादन गर्ने काम गर्न सक्छन्। अघि मेयर साहबले भने जस्तो हामी केवल भौतिक सम्पदाको मात्रै कुरा पनि गरिरहेका छैनौँ, अभौतिक सम्पदा हामीसँग त्यति नै भाषाहरू छन्, हामीसँग त्यति नै वेशभूषाहरू छन्, हामीसँग त्यस्तै संस्कृति छ, चाडपर्व छ, खानपान, विभिन्न परिकारहरू छन्। यो अभौतिक सम्पदा, भौतिक र अभौतिक सम्पदा, यो दुइटैलाई जोडेर जोगाएर नेपाललाई एउटा खुला सङ्ग्रहालय जस्तो, सिङ्गो नेपाललाई खुला सङ्ग्रहालय जस्तो, खुला नेपाललाई प्राकृतिक दृष्टिकोणले पनि एउटा प्राकृतिक गन्तव्यको रूपमा हामीले लिएर जानुपर्नेछ। त्यो दिशामा हाम्रो तत्परता रहनुपर्छ। विशेष गरी काठमाडौँ उपत्यकाभित्र काठमाडौँ, ललितपुर र भक्तपुर तिनै ठाउँका सम्पदाहरू, यी सम्पदाहरूलाई आएको मानिसले एकै सरो हेर्न पाओस्, एकै सरो देख्न पाओस्। भक्तपुरबाट छिरेर ललितपुर हुँदै काठमाडौँ निस्कोस् अथवा काठमाडौँबाट प्रवेश भएर ललितपुर हुँदै भक्तपुर निस्क्योस्, यो एकीकृत एउटा सर्किट, एउटा पर्यटक आउँदा, यहाँको सम्पदा बुझ्ने पर्यटक आउँदा तिनैतिर कम्तीमा हेर्ने खालको त्यो प्रबन्ध मिलाउने कुरामा पनि नेपाल सरकार, तिनैतिरका स्थानीय तहहरू, प्रदेश सरकार सबैको सहभागिताको जरुरी हुन्छ। त्योभन्दा बढ्ता यस्तो कुराका लागि समुदायको सहभागिता जरुरी हुन्छ, समुदायको सङ्कल्प जरुरी हुन्छ। त्यो समुदायको सहभागिता र सङ्कल्पको दृष्टिकोणले पाटनको निकै राम्रो इतिहास छ, सकारात्मक इतिहास छ। अहिले चाहिँ प्रमुख, उपप्रमुख लगायत जनप्रतिनिधिले पनि राम्रो नेतृत्व गर्नुभएको छ। सङ्घीय सांसद, प्रदेशका सांसद लगायत जनप्रतिनिधिहरूको यसमा सहकार्य छ। आजको यो कार्यक्रममा सम्माननीय राष्ट्रपति स्वयं आएर यसको महत्त्वलाई, यसको गरिमालाई अझ हामीले उचाइमा पुर्याउन सफल भएका छौँ। सिँगै राष्ट्रको प्रमुख यहाँ उपस्थित हुनुभएको छ। त्यसले पनि देगु तलेजु मन्दिरको यसको महत्त्व, यसको महत्ता र गरिमालाई अझ उचाइमा पुर्याएको छ भन्ने ठान्छु। म त्यसका निम्ति नेपाल सरकारको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हामीलाई जसरी मल्ल राजाहरूले शक्तिदात्री देवीको रूपमा देगु तलेजुलाई आराधना गर्नुहुन्थ्यो, शक्ति प्राप्त गर्नुहुन्थ्यो, 10 वर्ष हामी हाम्रो ढलेको हाम्रो आस्थालाई हामीले उठाएका छौँ, हाम्रो विश्वासलाई उठाएका छौँ, हाम्रो शक्तिलाई हामीले उठाएका छौँ। देगु तलेजु मन्दिर र देगु तलेजु मन्दिरबाट प्राप्त गर्ने शक्ति, आशीर्वाद हामीले प्राप्त गर्नेछौँ। हाम्रो पाटनलाई, हाम्रो सिङ्गो देशलाई समृद्धिको दिशामा, विकासको दिशामा, हाम्रा सम्पदा र संस्कृतिलाई बढोत्तरी गर्ने, यिनीहरूको विकास गर्ने, प्रवर्धन गर्ने दिशामा हामी सफलतापूर्वक अगाडि बढ्नेछौँ। त्यसका लागि देगु तलेजु मन्दिरको देवीको समेत हामी आशीर्वाद प्राप्त गर्नेछौँ भन्ने कुरा विश्वास व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा निम्त्याउनु भएकोमा महानगर लगायत निर्माण समिति सबैलाई धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
श्री देगु तलेजु मन्दिर जीर्णोद्धार र पुनर्निर्माण कार्य सम्पन्न भएर यसको समुद्घाटन गर्न पाउँदा मलाई हर्षानुभूति भएको छ। देगु तलेजु मन्दिर पुनर्निर्माण समिति स्थानीयवासी, शुभेच्छुक र सरोकारवालाको सक्रियतामा निर्माण कार्यले सार्थकता पाउनु खुसीको विषय हो। यसमा संलग्न सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी सरकारको भर नपरेर आफ्नै बलबुतामा यत्रो भवन र यतिका भवनहरू पुनर्निर्माण गराउन नेतृत्व गर्नुभएका नगर प्रमुख चिरिबाबुलाई विशेष धन्यवाद दिन्छु र साथै महामहिम जापानी राजदूत मार्फत जापान सरकारलाई र त्यहाँको जनतालाई पनि धन्यवाद दिन्छु। ललितपुर महानगरपालिका स्थित विश्व सम्पदा सूचीभित्र पर्ने पाटन दरबार क्षेत्रको यो एउटा बहुमूल्य सम्पदा हो। स्वदेशी विदेशीको प्रमुख पर्यटकीय गन्तव्य यहाँका सम्पदाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाएका छन्। यी सहित देशभर रहेका हाम्रा ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदा नेपाल र नेपालीको शान र पहिचान हुन् भन्ने म ठान्दछु। अनुपम भौगोलिक विविधताले सुन्दर देश नेपालमा प्राकृतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं प्रकृतिको वरदानका रूपमा कैयौँ रमणीय स्थलहरू छन्। अनगिन्ती मठ मन्दिर, शक्तिपीठ, देवस्थल र तीर्थस्थल छन्। यी हाम्रो सभ्यता, संस्कृति तथा राष्ट्रिय गौरवसँग जोडिएका छन्। देशका यस्ता महत्त्वपूर्ण स्थलको संरक्षण र सम्वर्धन गरी पुर्खाको मेहनत, परिश्रम र चिनोको रूपमा रहेका कैयन सम्पदाको संरक्षण हाम्रो साझा दायित्व हो। त्यसैले बहुजाति, भाषा, परम्परा र संस्कृति रहेको देशका अमूल्य सम्पदाको विकास संरक्षण र सम्वर्धनमा तिनै तहको सरकारले ध्यान दिनु जरुरी छ। साथै सम्पदा संरक्षणमा नागरिक स्तरको सचेतना, जागरुकता र चासो उत्तिकै आवश्यक छ। भावी सन्ततिका लागि यी अमूल्य सम्पदा हाम्रो समय, इतिहास र पुर्खालाई बुझ्ने महत्त्वपूर्ण कडी हुन्। विनाशकारी गोर्खा भूकम्पमा क्षतिग्रस्त ऐतिहासिक सम्पदाहरूको पूर्ववत स्वरूप र संरचनामै पुनर्निर्माण तथा जीर्णोद्धार चुनौतीपूर्ण कार्य हुँदाहुँदै यो मन्दिर पुनर्निर्माणले पाएको सार्थकताले यहाँको शोभा र सौन्दर्य बढेको छ। यहाँको यी धरोहरलाई चिरकाल पर्यन्त जीवन्त राख्न योगदान पुगेको छ भन्ने मलाई लागेको छ। अन्त्यमा देगु तलेजु मन्दिर पुनर्निर्माण जस्तो सत्कार्यका निम्ति यसमा संलग्न सबैलाई पुनः धन्यवाद दिँदै भविष्यमा यसको हेरचाहमा हमेसा तपाईहरूको सक्रियता रहिरहने विश्वास लिएको छु। जय नेपाल।